Sangye Chodang Tsogye Chonam La Jangchum Bardo Dane Gyalson Che Dagi Jinso Gebe Sun Penche Sangye Chubara Isho Sangye Chodang Tsogye Chonam La Jangchum Bardo Dane Gyalson Che Dagi Jinso Gebe Sun Chola Penche Sangye Chubara Isho Sangye Chodang Tsogye Chonam La Jangchum Bardo Dane Gyalson Gebe Sunam Gen Drola Benje Sangye Chubara Isho Semchen Tamchen Dewa Dan Debe Gyudan Dembra Dungal La Dungal Ge Gyudan Talbara Gyurche Dungal Meben Dewa Damba Medalbar Gyurche Nyerin Shadan Nyedan Tal Tanyom Tseme Bala Nebara Gyurche Semchen Tamche Dewa Dan Debe Gyudan Dembra Gyur Dungal La Dungal Ge Gyudan Talbar Gyurche Dungal Meben Dewa Damba Medalbar Gyurche Nyerin Shadan Nyedan Tal Seme Bala Nebara Gyurche Semchen Tamche Dewa Dan Debe Gyudan Dembra Gyurche Dungal Dan Dungal Gyurche Dungal Meben Dewa Damba Dan Medalbar Gyurche Nyerin Shadan Nyedan Seme Bala Nebara Gyurche Chazal Wadan Chuche Shabadan Jesu Yirang Kushin So Gewa Chungse Dage Chisa Tamche Zobe Chanchu Chirmo Ho Sai Shin Begyu Jushin Medo Rira Linshe Nye De Gyamba De Sangye Shindo Me De Bulwa Drago Namda Shinglan Chebar Shoi Dam Guru Ratna Manda Puja Mega Saman Savarana Samaya Hoi Samchen Namge Sambada Loi Jita Chidamba Chijun Toman Shige Korlo Gordo So.
Namo Guru Buddha Dharma Sanghaya. यो धार्मिक अन्तर्क्रिया कार्यक्रम भएको हुनाले हामी अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका विद्वान गुरुजन, श्रद्धेय विशेष व्यक्तित्वहरू, मान्यजनहरू, उपासक उपासिकाहरू, बौद्ध धर्मको अन्तर्क्रिया कार्यक्रम अन्य विषयवस्तुको अन्तर्क्रिया कार्यक्रम भन्दा अलि फरक हुन्छ। यो अन्तर्क्रिया कार्यक्रम यो भौतिक व्यावहारिक विषयवस्तुभन्दा फरक भएको हुनाले यो अन्तर्क्रिया कार्यक्रमबाट विद्वान गुरुहरू धेरैजनाबाट प्रस्तुति रहेको छ। यसमा प्रस्तुत हुने विषयवस्तुहरू यो जीवनलाई सार्थक बनाउने, मृत्यु पश्चातको जीवन जबसम्म बुद्ध प्राप्त हुँदैन तबसम्म हामीलाई फाइदाजनक हुने विषयवस्तुहरूमा छलफल हुने भएको हुनाले अन्य भौतिक विषयवस्तुहरूको अन्तर्क्रिया भनेको जति पनि विषयहरू बुझेर मनन गरेर यो जीवनमा मात्र उपयोगी हुने विषयहरूमा छलफल गरिन्छ भने यो धार्मिक भगवान बुद्धको देशना मार्गको विषयमा प्रस्तुत छलफल गर्नु यो जीवनको लागि पनि उपयोगी विषय र यो अनित्यको जीवन हो। मृत्यु पश्चातको जबसम्म चाहिँ बुद्धको ज्ञानलाई प्राप्त हुँदैन तबसम्म उपयोगी हुने विषयवस्तुहरूमा आधारित भएर प्रस्तुत छलफल हुने भएको हुनाले मनमा श्रद्धा भक्ति, बोधिचित्त, सम्यक दृष्टि, सम्यक सङ्कल्प जस्तो सकारात्मक विचार प्रकट गरेर सुन्ने, मनन गर्ने अत्यन्तै उपयोगी हुने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब मेरो आज मैले प्रस्तुत गर्न गइरहेको विषय वस्तु भार्दोको विषयमा रहेको छ। भार्दोको विषयमा बताउनु अगाडि भार्दो भनेको के हो, भार्दो कति प्रकारको हुन्छ र भार्दोको अवस्थामा कस्तो कस्तो प्रकारको अनुभूतिहरू, कस्तो कस्तो प्रकारको समस्याहरू उत्पन्न हुन्छ भन्ने बारेमा केही व्याख्या हुनेछ। सर्वप्रथम त यो भार्दो भित्र पनि भार्दो थोइडोल छेन्मो अन्तर्भाव, यो श्रवण महाविमुक्ति, यो भार्दो थोइडोल को बारेमा थोरै चर्चा गर्नुपर्दा गुरु रिम्पोछे पद्मसम्भवले 25 जना राजा र प्रजाहरूलाई उपदेश दिने क्रममा यो भार्दोको गहन उपदेश दिनुभएको थियो। र गुरु पद्मसम्भव गुरु रिम्पोछेले जति पनि उपदेशहरू दिनुहुन्छ ती उपदेशहरू भगवान बुद्धको वचन र भगवान बुद्धको मार्गमा आधारित भएर दिनुहुन्छ। र भगवान तथागत बुद्धले भार्दोको बारेमा बताउनु भएको प्रसङ्गहरू फरक फरक प्रसङ्ग, फरक फरक शिष्य, फरक फरक स्थानहरूमा भार्दोको विषयमा भगवान बुद्धले पनि बताउनु भएको पाइन्छ। यसमा पनि भगवान बुद्धले देशना गर्ने अवस्थामा वज्रयानी बौद्ध परम्परा अनुसार भगवान बुद्धको धर्म देशना पनि धर्मकायको अवस्थाबाट देशना गरिने उपदेश, सम्भोगकायको अवस्थाबाट देशना गरिने भएको उपदेश र निर्वाणकायकै रूप धारण गरेर निर्वाणकायको अवस्थाबाट देशना गर्नुभएको देशना तीन प्रकारको तहमा चाहिँ वर्गीकरण गरेको पाइन्छ। अहिले हामीले बुझ्दै आएको त्रिपिटक भगवान बुद्धले निर्वाणकायको अवस्थाबाट, निर्वाणकायको रूप धारण गरेर निर्वाणकायको अवस्थाबाट देशना गर्नुभएको उपदेशलाई हामी त्रिपिटक भन्छौँ। अब यो वज्रयानी तन्त्र उपदेशहरू अधिकांश भगवान बुद्धले निर्वाणकाय भन्दा पनि सम्भोगकाय रूप धारण गरेर देशना गर्नुभएको पाइन्छ। यसले गर्दा यो वज्रयानी परम्परामा भार्दो थोइडोल छेन्मो ग्रन्थमा उल्लेखित भएको बुँदाहरू, विषयहरू डिटेल रूपमा हेर्दा अहिले हामीले बुझ्दै आएको सिठो, दम्भ, रिग्याहरू चाहिँ कङ्ग्युरभित्र चाहिँ पाउन गाह्रो हुन्छ। किन भन्दाखेरि यो त्रिपिटकभित्र चाहिँ यो सम्पूर्ण चाहिँ पञ्चबुद्धहरू अनि यो 42वटा शान्तिको रूप धारण गरेको इष्टदेवहरू, 58वटा क्रोधिलो रूप धारण गरेको इष्टदेवहरूको बारेमा त्रिपिटकभित्र पाउन गाह्रो छ, त्यो पाउँदैन। यो भगवान बुद्धले देशना गर्नुभएको स्थान, देशना गर्नुभएको व्यक्ति, भगवान बुद्धको देशना दिने प्रक्रिया नै फरक छ। धर्म देशना गर्ने अवस्थामा धर्म देशना सुन्ने व्यक्तिको मति क्षमतालाई ध्यानमा राखेर कुन लेभलको, कुन स्तरको शिक्षा दिँदाखेरि त्यो व्यक्तिलाई उपयोगी हुन्छ, यो कुरालाई राम्रोसँग जानेर बुझेर चाहिँ बुद्धले देशना दिनुहुन्थ्यो। यसले गर्दाखेरि बुद्ध धर्ममा श्रावक यान, प्रत्येक बुद्धयान अनि महायान, वज्रयान, यसरी चाहिँ विभिन्न प्रकारको चाहिँ परम्पराहरूको विकास भयो। यो धर्म देशना दिने व्यक्तिको मति क्षमतालाई मध्यनजरमा राखेर बुद्धले देशना दिने शिक्षकको शैली स्तरहरू त्यसरी छुट्टिएको पाइन्छ। यसले गर्दा भार्दो थोइडोल ग्रन्थमा उल्लेखित भएको अधिकांश बुँदाहरू तन्त्रयान अथवा वज्रयानी परम्परा उच्च मति क्षमता भएको व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखेर दिनुभएको उपदेशको रूपमा बुझिन्छ। यसले गर्दा विशेष गरेर भगवान बुद्धले सम्भोगकाय लोङ्कुको रूप धारण गरेर दिनुभएको तन्त्रको विभिन्न उपदेशहरूमा भर्दोको बारेमा व्यापक रूपमा उल्लेखित भएको पाइन्छ। र यसै विषयलाई गुरु रिम्पोछे पद्मसम्भवले 8औं शताब्दीमा तिब्बतको राजा ठिसौँ देउचन लगायत 25 जना विशेष उपयुक्त पात्रहरूलाई छनौट गरेर 25 जनालाई देशना दिनुभयो। गुरु पद्मसम्भवले 25 जनालाई देशना दिनुभयो। 25 जनाले जसको विधिपूर्वक प्रक्रियापूर्वक साधना गरेर 25 जनाले सिद्धि प्राप्त गर्नुभयो। यी 25 जना ज्यावाङ न्यार्ङहरूलाई उपदेश दिने क्रममा भर्दोको बारेमा पनि व्यापक रूपमा गुरु पद्मसम्भवले उपदेश दिनुभएको पाइन्छ। र गुरु पद्मसम्भवले 8औं शताब्दीमा दिनुभएको यो भर्दो उपदेश अहिले 21औं शताब्दीमा आइपुग्दा यो 1400 वर्ष लगभग बितिसक्यो। त्यसपछि 14औं शताब्दीमा गुरु पद्मसम्भवको उपदेशलाई एउटा वचन परम्पराको रूपमा अटुट गुरुधारा परम्परा हुँदै आएको एउटा परम्परा छ। एउटा निधि धर्म परम्परा गुरु पद्मसम्भवले भविष्यको विनयजनहरूलाई मध्यनजरमा राखेर गम्भीर धर्महरूलाई निधिको रूपमा चाहिँ गुप्त स्थानहरूमा लुकाएर राख्नु भएको, पछि समय परिवेश परिस्थिति अनुकूल गुरु पद्मसम्भवको निर्वाणकायहरू जन्म भएर उक्त स्थानहरूबाट ती गुप्त गरेर राख्नुभएको वस्तु ग्रन्थहरूलाई प्रकाशनमा ल्याउनु भएको, त्यसरी परम्परा भएको एउटा निधि धर्म परम्परा छ। तेरमा निधि धर्म परम्पराहरू अन्तर्गतमा यो भर्दो थोइडोल पनि पर्दछ। 14औं शताब्दीमा कर्मलिङ्बा तेर्तेन कर्मलिङ्बा निधिपति कर्मलिङ्बा नाम गरेको गुरुले उहाँको जन्म चाहिँ सन् 1326 मा भएको पाइन्छ। सन् 1326 मा कर्मलिङ्बा तेर्तेन कर्मलिङ्बाको जन्म भयो सन् 1326 मा। अनि 15 वर्षको उमेरमा उहाँले साक्षात् गुरु पद्मसम्भवको दर्शन प्राप्त भयो। उहाँलाई उहाँ निर्वाणकाय हुनुहुन्थ्यो। उहाँको लीला लक्षण स्वभाव नै सामान्य व्यक्तिभन्दा फरक थियो। 15 वर्षको कलिलो उमेरमा गुरु पद्मसम्भवको साक्षात् दर्शन प्राप्त भएर र उहाँलाई भविष्यवाणी पनि भयो। उहाँलाई त्यो सम्पूर्ण आभास भयो कि ती गुरु पद्मसम्भवले गुप्त स्थानमा सुरक्षित गरेर राख्नुभएको धर्म ग्रन्थहरूलाई उहाँले प्रकाशनमा ल्याउने उहाँलाई भविष्यवाणीहरू सङ्केतहरू भयो, ढाकिनीहरूको सङ्केतहरू भयो। र त्यो सबै समय सङ्केतहरू जुरेपछि अनि उहाँले उक्त स्थानबाट त्यो निधि धर्मलाई प्रकाशनमा ल्याउनु भयो। र यो भर्दो थोइडोल छेन्मो यसलाई दुईवटा नामले बुझिन्छ। सिठो घोङ्बो रङडोल भन्छ यसलाई, सिठो घोङ्बो रङडोल। तर पछिल्लो समयमा सिठो घोङ्बो रङडोल भन्ने शब्द चाहिँ हराउँदै हराउँदै गएर कर्लिङ सिठो भनेर चाहिँ चर्चामा आयो। यो कर्मलिङ्बा गुरुले प्रकाशनमा ल्याउनु भएको कारणले कर्मलिङ्बा कर्लिङ सिठो नामले यो ग्रन्थ चाहिँ व्यापक रूपमा लोकप्रिय र चर्चा हुँदै आयो। यसको वास्तविक नाम चाहिँ सिठो घोङ्बो रङडोल भनेर भनिन्छ। यो सिठो घोङ्बो रङडोल भित्र यो भर्दो थोइडोल ग्रन्थ चाहिँ यो भित्र चाहिँ पर्दछ। र यो थोइडोल भनेको श्रवण मुक्ति, सुनेर मुक्ति हुने, जुन शब्द जुन उपदेशहरू सुनेर सुन्ने व्यक्ति चाहिँ मुक्ति हुनेलाई थोइडोल भन्छ, श्रवण मुक्ति। मुक्ति हुने उपायहरू सुनेर मात्रै मुक्ति हुँदैन, 5 प्रकारको उपायहरू थोइडोल ग्रन्थमा उल्लेख गरेको छ। जस्तै थोङडोल भनेको देखेर मुक्ति हुने, पवित्र इष्टदेवहरूको प्रतिमाहरू, थङ्काहरू, चक्लीहरू अनि मण्डलहरू, विभिन्न चित्रहरू चाहिँ देखाएर अनि त्यो दर्शन गरेर आफूले देखेर चाहिँ मुक्ति हुने, थोङडोल देखेर पनि मुक्ति हुने उपाय पनि रहेछ। फेरि अर्को न्यौङडोल भनेर रसपान गरेर मुक्ति हुने, अधिष्ठान गरिएको पवित्र जलहरू, अमृतहरू, प्रसादहरू हामी वाङ ग्रहण गर्ने बेलामा हामीले ग्रहण गर्ने ठुईहरू, प्रसादहरू, छेरिलहरू इत्यादि अधिष्ठित गरेको वस्तुहरू जुन छ, झिल्लबहरू, ती वस्तुहरू चाहिँ ग्रहण गरेर आफूले रसपान गरेर अनि मुक्ति हुने न्यौङडोल भन्ने हुन्छ। फेरि न्यौङडोल भन्ने त्यस्तो रिल्बोहरू पनि बनाएको हुन्छ हैन। अनि अर्को मुक्तिको उपाय रेगडोल भन्ने, फेरि रेगडोल भनेको स्पर्श गरेर मुक्ति हुने। यसमा अधिष्ठान गरेको पवित्र वस्त्रहरू, वस्त्र भनेको कपडाहरू अनि द्रव्य सामग्रीहरूलाई चाहिँ छोएर स्पर्श गरेर मुक्ति हुनेको उपाय पनि छ। फेरि यसलाई रेगडोल भनेर भनिन्छ। अनि ताकडोल, ताकडोल भनेको महत्त्वपूर्ण चिन्हहरू, चक्रहरू, जन्त्रहरू लगाएर झुन्ड्याएर चाहिँ मुक्ति हुने ताकडोल, छिटो ताकडोल भनेर चक्रको जन्त्रहरू बनाएर लगाउने गरिन्छ ताकडोल। त्यो लगाएर चाहिँ झुन्ड्याएर मुक्ति हुने। यसरी मुक्ति हुने उपायमा थोइडोल, थोङडोल, न्यौङडोल, रेगडोल, ताकडोल भनेर यो यस्तो उपाय। यसमध्ये अहिले थोइडोल भनेको सुनेर मुक्ति हुने, सुनेर मुक्ति हुने विषय चाहिँ म पनि यो भार्दो थोइडोल भने, अब भार्दो भनेको भगवान बुद्धदेखि गुरु पद्मसम्भवदेखि सिद्धि प्राप्त गुरु निधिपति कर्मलिङ्गदेखि लिएर यो थोइडोलको बारेमा थोइडोललाई छवटा विषयमा वर्गीकरण गरेर व्याख्या गर्नुभएको छ। यसमा भार्दो मात्रै भन्दा भार्दोको अर्थ मध्यमकाल भन्ने पनि बुझिन्छ, एउटा अवधि। जस्तै हामी जन्म भइसकेपछि मृत्यु नभइन्जेलको बीचको अवधि पनि भार्दो हो। त्यो अवधि भार्दो भनेको हाम्रो जीवन र मृत्यु पश्चात पनि हामी जबसम्म निर्वाण, जबसम्म बुद्ध प्राप्त हुँदैन तबसम्म हामी भर्दोको चक्रले हामीले घेरिरहेको हुन्छ। हामी भर्दोभित्र नै हामी डुलिरहेको हुन्छ, प्रत्येक क्षण क्षणमै भार्दो। जस्तै अहिले यो अन्तर्क्रिया कार्यक्रमको सुरुवात भयो, यो कार्यक्रमको विसर्जन नगर्ने अवधि पनि एउटा भार्दो भयो। फेरि हामी भोजन ग्रहण गर्छौँ, खाना सुरु गरिसकेपछि खाना खाइ नसक्ने बिचको ग्याप अवधि सबै भार्दो नै हो। हामी काठमाडौँबाट पोखराको यात्रा हवाई जहाजमा यात्रा गऱ्यौँ भने काठमाडौँबाट प्लेन उड्यो, पोखरामा अवतरण नगर्ने अवस्थासम्म पनि एउटा भार्दो नै हो। फेरि हामी राति निद्रामा सुत्छौँ, मस्त निद्रामा सपना देख्छौँ, निद्राबाट नबिउजुन्जेलको अवधि पनि भार्दो नै हो। फेरि कुनै पनि कामको सुरुवात गरेर त्यो कामको समापन अथवा विसर्जन नभइनको अवधिलाई भार्दो भनेर त्यसरी बुझ्नु पर्दो रहेछ। भार्दो त्यो एउटा मध्यम काल हो। अब भर्दोमा पनि अहिले यहाँ चाहिँ शिव भार्दो अथवा भाव अन्तर्भावको बारेमा विशेष चाहिँ यहाँ व्याख्या गरिन्छ। यो भर्दोको बारेमा भार्दो थोइडोल ग्रन्थको अहिले पछिल्लो समयमा नेपाली जनमानसमा यो खेम्पो गाउँ हुसरले अनुवाद गरेको यो ग्रन्थ चाहिँ साह्रै नै उपयोगी ग्रन्थ प्रकाशनमा ल्याएको छ। यही ग्रन्थ नै हामीले अध्ययन गर्दै गयौँ भने लगभग भर्दोको सबै थोइडोलको सबै बुँदाहरू नेपालीमा अनुवाद गरेर यो प्रकाशनमा ल्याइसकेको छ। यसलाई मोटामोटी भन्दाखेरि छवटा विषयमा वर्गीकरण गरेको छ यो भार्दो चाहिँ। ती छवटा बुँदाहरू के के हुन् भन्दा भार्दो थोइडोल छेन्मोमा उल्लेखित गरेको भर्दोको छवटा बुँदाहरूको पहिलो बुँदा चाहिँ रङसिन केनेगी भार्दो भनेर चाहिँ प्राकृतिक जन्मस्थानको अन्तर्भाव, जन्म भइसकेपछि मृत्यु नभइन्जेलको अवधिको भार्दो, पहिलो भार्दो नै त्यो हो।
त्यसपछि दोस्रो भार्दो मिलमगी भार्दो भनी सपना अन्तर्भाव। मस्त निद्रामा परिसकेपछि जब सपना देख्छौँ अनि निद्राबाट नबिउजिनको अवधिलाई एउटा सपनाको भार्दो पनि भनेर बुझिन्छ दोस्रो। तेस्रो बुँदामा समतेनगी भार्दो भनेर ध्यान अन्तर्भाव। कुनै पनि ध्यान समाधिको प्रारम्भ गरी विपासना समाथ हैन, हामीहरू वज्रयानी अनुसारको उत्पत्ति क्रम सम्पन्न क्रम कुनै पनि ध्यानको सुरुवात गरिसकेपछि उक्त ध्यान विसर्जन नभइन्जेलको अवधिलाई यो ध्यान अन्तर्भाव अथवा समाधि अन्तर्भाव भनेर बुझे। यो तीनवटा भार्दो चाहिँ यो प्राकृतिक जन्म अन्तर्भाव, जन्म मिलम सपना अन्तर्भाव, ध्यान अन्तर्भाव, यो तीनवटा भार्दो चाहिँ जन्मदेखि मृत्यु नभइन्जेलको भर्दोसँग सम्बन्ध छ। यो जीवित अवस्थाको भार्दो भन्दा पनि बुझियो। त्यसपछि तीनवटा भार्दो चाहिँ मृत्यु हुन लागेको अवस्थादेखि मृत्यु भएर उसको विज्ञान चित्त शरीरबाट निस्किएर उसले चाहिँ यो यात्राको प्रारम्भ हुन्छ। त्यसपछि अर्को जुनीमा प्रवेश नभइन्जेलको अवधि, त्यसमा तीनवटा भर्दोहरू छ। फेरि शिखाई भार्दो भनेर मरणकालीन अन्तर्भाव, मृत्यु हुन लागेको अवस्थामा क्रमिक रूपमा पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमा लीन विलीन हुँदै जाने अवधिदेखि लिएर अनि बाहिरी सास टुटेर भित्री सास टुट्ने सङ्केतदेखि लिएर त्यसपछि त्यो अवधि, त्यो पञ्चतत्त्व शरीर पञ्चतत्त्वले बनेको शरीर बाहिरी पञ्चतत्त्वमा विलीन हुँदै जाने त्यो क्रमिक रूपमा विलीन हुँदै जाने त्यो अवस्था त्यो छ, त्यो मरणकालीन अन्तर्भाव। त्यसपछि छुङ्गी भार्दो धर्मता अन्तर्भाव, त्यसपछि यात्रा सुरु हुन्छ। अन्तर्भाव भर्दोको वास्तविक यात्रा चाहिँ सुरु हुन्छ। उसले नयाँ जुनी नयाँ जन्ममा जब ऊ नयाँ जन्मको गर्भमा प्रवेश नहुने अवधिसम्म त्यो छुङ्गी भर्दोको यात्रा चाहिँ जारी रहन्छ। त्यसपछि शिव भार्दो, शिव लेगी भार्दो पनि भन्छ, यो कार्मिक यो भव अन्तर्भाव। त्यसपछि उसको कर्मको आधारमा उसको विज्ञान चित्त कुनै न कुनै स्थानमा ऊ प्रवेश भएर जान्छ। त्यो प्रवेश भएर जाने अवस्थाको त्यो अवस्था त्यसलाई चाहिँ शिव भार्दो। यो तीनवटा भार्दो मृत्यु हुन लागेको अवस्थादेखि मृत्यु भएर अर्को जन्मको लागि गर्भमा प्रवेश भएर जाने अवस्थासम्मको तीनवटा भार्दो, यो तीनवटा भर्दोहरू छ। र यसमा भार्दो थोइडोल छेन्मो ग्रन्थमा अगाडिको जीवित अवस्थाको भार्दो भन्दा पनि मृत्यु अवस्थादेखि नयाँ जन्म प्रवेश नभइन्जेलको भर्दोको बारेमा व्यापक रूपमा उल्लेखित भएको छ, चर्चा गरिएको छ। अब यसमा यो भार्दो थोइडोल छेन्मो अन्तर्भाव श्रावण महाविमुक्ति ग्रन्थ चाहिँ लगभग सम्भवतः हिमाली क्षेत्रको सबैभन्दा लोकप्रिय ग्रन्थ पनि हो। यो ग्रन्थ जस्तै हिन्दू वैदिक सनातन धर्मावलम्बीहरूको आफ्नो ध्यान गर्ने मान्छे बितिसकेपछि पितृको बितेको मृतकको पार्थिव शरीरलाई अन्त्येष्टि गर्नेदेखि लिएर काजगृह गर्ने विधि विधानहरू बुँदागत रूपमा उल्लेखित भएको छ गरुड पुराण नामक ग्रन्थमा। अब यो हामी यो हिमाली क्षेत्रमा विकसित भएको वज्रयानी बौद्ध परम्परामा यो भार्दो थोइडोल छेन्मो चाहिँ हाम्रो गाइडलाइन जस्तो हो। हामी बितिसकेपछि यो कसरी चाहिँ अन्त्येष्टि गर्ने, कसरी चाहिँ मृतकलाई मुक्तिको बाटो देखाउने भन्ने मूल गाइडलाइन चाहिँ हो यो चाहिँ। तर यो यस्तो भनिरहँदाखेरि यो कर्मकाण्ड गर्ने, काजक्रिया गरेर पितृ उम्काउने भन्ने विषय कर्मकाण्डको बुँदा मात्रै होइन, यति महत्त्वपूर्ण ग्रन्थको मार्ग हो यो। यसलाई विधिपूर्वक एउटा शुद्ध सिद्ध परम्पराबाट आएको दक्ष गुरु कल्याण मित्रको सङ्गत पायो, यसको विधिपूर्वक आफूले पनि श्रवण चिन्तन मनन गर्न सक्यो भने अनि एकै जन्ममा पनि बुद्धत्व प्राप्त गर्न सक्ने मार्ग। अनि भर्दोको अवस्थामा चाहिँ मुक्ति हुन सक्ने र उच्च मति क्षमता भएको व्यक्तिहरू त आफ्नो चित्तको वास्तविकतालाई पहिचान गरेर तत्कालै चाहिँ बुद्ध लाभ हुन सक्ने, त्यस्तो चाहिँ मति क्षमता अनुसार कोही निम्न मति क्षमता भएको व्यक्तिहरू पनि दुर्गति मुक्त हुन सक्ने, मध्यम मति क्षमता भएको व्यक्तिहरू चाहिँ भावचक्रको दुःखबाट मुक्त हुन सक्ने, उच्च मति क्षमता भएको व्यक्तिको निर्वाण लाभ हुने, सम्यक सम्बुद्ध नै प्राप्त गर्न सक्ने, त्यस्तो स्तर तह तब्काको उपदेशहरू चाहिँ भार्दो थोइडोल छेन्पो ग्रन्थमा उल्लेखित भएको हुनाले यो कर्मकाण्ड गरेर पितृ उम्काउने गाइडलाइन मात्र नभइकन बुद्ध प्राप्त गर्न सक्ने यसको बुँदा बुँदाहरूलाई विधिपूर्वक श्रवण चिन्तन मनन गरियो भने बुद्धत्व लाभ गर्न सकिने त्यस्तो मार्ग भएको हुनाले यो ग्रन्थ अत्यन्तै उपयोगी ग्रन्थ हो। भार्दो थोइडोल ग्रन्थ हिमाली क्षेत्रमा विकसित भएको बौद्ध परम्पराहरूको सबैभन्दा लोकप्रिय ग्रन्थ भन्दा पनि हुन्छ। यो ग्रन्थ सन् 1927 मा युनिभर्सिटी अक्सफोर्डले पहिलोपटक अङ्ग्रेजी भाषामा अनुवाद गरेर प्रकाशन गरेको रहेछ। बेलायतको युनिभर्सिटी अक्सफोर्डले अङ्ग्रेजी भाषामा अनुवाद गरेर प्रकाशन गर्नुभएको रहेछ। र पछि यो ग्रन्थ चाहिँ हामी हिमाली क्षेत्रमा विकसित भएको बौद्ध समुदायले, बौद्ध धर्म अनुसरण गर्ने समुदायले भार्दो थोइडोल भनेको मान्छे बितिसकेपछि प्रयोग गर्ने पितृको अथवा मृतकको विज्ञानलाई बोलाएर सुनाउने देशना हो, पितृलाई मुक्तिको बाटो देखाउने बाटो चाहिँ मार्ग हो भन्नेसम्म चाहिँ धेरैले बुझेको छ, कतिले बुझेको पनि छैन। तर जब यो युनिभर्सिटी अक्सफोर्डले प्रकाशनमा ल्याइसकेपछि यो ग्रन्थ चाहिँ बितेर गएको व्यक्तिलाई देशना गर्ने भन्दा पनि आफू जीवित हुँदा नै आफूले साधना गरेर आफ्नो चित्तको स्वभावलाई पहिचान गर्ने मूल मन्त्र रहेछ, मूल उपाय रहेछ भनेर बुझ्न थालेपछि यो ग्रन्थको बारेमा अध्ययन गर्ने, अभ्यास गर्ने, अनुसन्धान गर्ने व्यक्तिहरू धेरै व्यापक रूपमा चाहिँ विकास हुन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै यो ग्रन्थको प्रकाशन चाहिँ पछिल्लो समयमा पनि धेरै पटक चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ धेरै पटक यसको चाहिँ प्रकाशन भयो। अनि यो ग्रन्थको आधारमा हिमाली क्षेत्रमा विकसित भएको बौद्ध धर्म परम्परा अनुसरण गर्ने अनुयायीहरूले मान्छे बितेर गइसकेपछि बितेर गएको व्यक्तिको विज्ञानलाई स्थानान्तरण गर्ने त्यो सम्पूर्ण विधि विधानहरू एउटा गाइडलाइनको रूपमा भार्दो ग्रन्थलाई लिइन्छ। र एक समयमा नेपालमा केही समुदायले भार्दो थोइडोलको बारेमा धेरै प्रकारको टीका टिप्पणीहरू चाहिँ आउन थालेको अवस्था थियो। भार्दो थोइडोल चाहिँ शुद्ध बुद्ध धर्म होइन, शुद्ध भगवान बुद्धको सिद्धान्त अनुकूलताको मार्ग होइन। यो भार्दो थोइडोल चाहिँ गुरु पद्मसम्भवले कुनै पुराणहरू, वैदिक धर्मको पुराणहरूबाट फोटोकपी गरेको जस्तो गरेर जस्तोको तस्तै चाहिँ उतारेको भन्ने त्यस्तो प्रकारको चाहिँ नकारात्मक टीका टिप्पणीहरू पनि धेरै नै भएको। कतिपयले त भार्दो थोइडोल भनेको गरुड पुराणको फोटोकपी हो भन्नसम्म पनि भ्याए त्यति बेला। त्यस्तो त्यस्तो अवस्थामा धेरै धेरै विद्वान गुरुहरूले यसलाई प्रकाश पार्नुभयो। यो कतिपय त बौद्ध धर्मको गहिरो साधनामा लागिसकेको साधक साधिकाहरू समेत पनि मनमा शङ्का उपशङ्काहरू उब्जिन लागेको अवस्था रहेछ। एक समयमा माथि चुम केरुङ भेगमा पनि यो भर्दोको बारेमा धेरै प्रकारको टीका टिप्पणी भएको रहेछ। त्यति बेला एकजना सिद्धि प्राप्ति गुरुले यो छिटो घोङ्वा रौँडोलको बारेमा एकजना व्यक्तिको शरीरमा धेरै प्रकारको नाडी चक्रहरू छ, जीवित हुँदा ती प्रत्येक नाडी चक्रहरूमा देवमण्डलहरूले वास गरेको हुन्छ। यो कुरा चाहिँ सामान्य व्यक्तिहरूलाई पत्यार लाग्न गाह्रो भयो। यस विषयलाई लिएर चाहिँ धेरै प्रकारको टीका टिप्पणीहरू भएको रहेछ र पछि यो ग्रन्थको बारेमा प्रकाश पार्दै जानुभयो गुरुहरूले पनि, अनि बुझ्दै जानुभयो र यसको अनुभव गर्दै गइसकेपछि यो ग्रन्थ चाहिँ वास्तवमा दक्ष गुरु कल्याण मित्र मार्ग अनुसार विधिपूर्वक यसको चाहिँ अभ्यास गर्न सक्यो भने यसले चाहिँ धेरै प्रकारको फाइदा र एकै जन्ममा पनि धेरै तह तबकाको ज्ञानहरू लाभ गर्न सक्ने त्यस्तो एउटा प्रभावकारी प्रभावशाली मार्ग रहेछ भनेर धेरैले चाहिँ बुझ्न थाल्यो भार्दो थोइडोल ग्रन्थलाई। त्यसै गर्दा यो ग्रन्थ नेपाली भाषामा अनुवाद गरेर प्रकाशनमा आए तापनि तपाईँ हामीले यो ग्रन्थलाई अध्ययन गर्दै जाँदा धेरै शब्दहरू हामीले नबुझ्ने शब्दहरू, यो धार्मिक शब्दहरू, किनभने कतिपय यो गम्भीर धर्मको उपदेश अहिले यो भर्दोको ग्रन्थ अध्ययन गर्दै जाँदाखेरि प्रभासर भन्ने शब्द चाहिँ धेरै उच्चारणमा आउँछ। यो प्रभासर भनेको के हो? भोट भाषामा ठ्याक्कै होइसल भन्छ। होइसल भन्ने शब्दलाई प्रभासर भनेर अनुवाद गरेको छ। प्रभासर भन्ने शब्द के हो भनेको नेपाली भाषामा एमए गरेको मान्छेले पनि बुझ्न गाह्रो पर्दो रहेछ। त्यो शब्दकोशहरू पल्टाउँदा पनि के हो के हो प्रभासर भनेको है। यस्तो प्रकारको शब्दहरू पत्रिका पढेको जस्तो एकपटक पढेर छर्लङ्ग बुझ्ने अवस्था चाहिँ हुँदैन। पढ्दै गुरुबाट यसको दीक्षा लिँदै, यसको निर्देशन लिँदै, अध्ययन गर्दै, अनुभव गर्दै गएपछि त्यसको चाहिँ स्वाद भनौँ, त्यसको अनुभूति हुँदै जाने चिज रहेछ। त्यसले गर्दा यो कुनै पनि धर्म उपदेशहरूको अध्ययन भनेको अनुभव भनेको अध्ययनले मात्रै त्यो अनुभव दिँदैन। अध्ययनले दिने अनुभव र अभ्यासले दिने अनुभव त धेरै फरक चिज हो। अध्ययनले दिने अनुभव एक पाटो मात्रै हुन्छ, तर अभ्यासले दिने अनुभव चाहिँ दुवै पाटो हुन्छ। यसले गर्दाखेरि यो ग्रन्थको चाहिँ अनुभव चाहिँ अध्ययनले भन्दा पनि अभ्यासले बढी अनुभव दिने ग्रन्थ हो यो चाहिँ। र यो अभ्यासमा उतार्नको लागि फेरि मैले अघि भनेको जस्तो किताब पढेर पत्रिका पढेको जस्तो तरिकाले बुझेर आँखा चिम्लेर ध्यान गरेर चाहिँ दिँदैन, फेरि त्यसरी हुँदैन। यसको लागि दक्ष शुद्ध सिद्ध परम्पराबाट आएको दक्ष गुरु कल्याण मित्रको सङ्गत चाहिन्छ। दक्ष गुरु कल्याण मित्रको सङ्गत गरेर गुरुबाट निर्देशन लिएर आफ्नो क्षमता अनुसारको अभ्यास गर्दै यसको पनि तह तह अनुसारको चाहिँ अभ्यास गर्दै गर्दै गएपछि यसको अनुभवहरू चाहिँ वृद्धि हुँदै हुँदै जान्छ। त्यसले गर्दा भार्दो थोइडोल खेन्पो चाहिँ बितेर जानुभएको पितृको विज्ञान चित्तलाई सुनाएर मुक्तिको बाटो देखाउने मात्रै सीमित नभइकन जीवित अवस्थामा हामीले पनि यसको श्रवण चिन्तन मनन गरेर अभ्यासमा उतार्न सक्यौँ भने यो सायद चाहिँ मुक्तिको लागि अथवा बुद्ध प्राप्तिको लागि अत्यन्तै उपयोगी मार्ग भएको हुनाले यो ग्रन्थ चाहिँ धेरै गम्भीर ग्रन्थ हो, भार्दो थोइडोल ग्रन्थ। भार्दो थोइडोल ग्रन्थमा अब अलिकति यो विषयमा चर्चा गर्नुपर्दा यसमा तीनवटा बुँदा, जस्तै मृत्यु हुन लागेको अवस्थाको भर्दो हैन, छिखा भर्दो भनेको बिमारी भएर अब मृत्यु हुने अवस्थामा पुग्यो, त्यो अवस्थाको दुःख, त्यो अवस्थाको लक्षणहरू, छिखा भर्दो। त्यो अवस्थामा विशेष गरेर हाम्रो यो शरीर चाहिँ पञ्चतत्त्वले बनेको शरीर, पञ्चतत्त्वले बन्नुभन्दा अगाडि पनि माता र पिताको रसबाट है, पिताको रस र माताको रसबाट यो शरीर चाहिँ बनेको छ है। अनि माता र पिताको रसबाट यो शरीर बनेको छ, अनि यो पञ्चतत्त्व, भौतिक पञ्चतत्त्वबाट यो शरीर बन्यो। त्यसरी नै यो भौतिक पञ्चतत्त्वले बनेको शरीर अहिले बाहिरी रूपी पञ्चतत्त्व हाम्रो शरीरभित्र नै सम्पन्न छ। अनि अब यो मृत्यु हुन लागिरहेको अवस्थामा पञ्चतत्त्वले बनेको यो शरीर पनि क्रमिक रूपमा बाहिरी पञ्चतत्त्वमा विलीन हुँदै हुँदै जान्छ। त्यो विलीन हुँदै जाने क्रम झुवा थिमरिम भनेर यो भार्दो थोइडोल ग्रन्थमा व्यापक रूपमा उल्लेख भएको छ। यो पञ्चतत्त्व विलीन हुँदै जाने अवस्थाको अनुभव अवस्थाहरू पहिलो पटक यसमा आफ्नो आफ्नो शरीरको सन्तुलन अनुसार, अहिले त पञ्चतत्त्वको सन्तुलन मिलेर बसेको छ, हाम्रो स्वास्थ्य ठिकै छ। कहिलेकाहीँ स्वास्थ्य बिग्रिन्छ, पञ्चतत्त्वको सन्तुलन बिग्रिएपछि स्वास्थ्य बिग्रिन्छ हाम्रो। त्यस्तै पञ्चतत्त्वको सन्तुलन, पञ्चतत्त्व पनि कुनैको शरीरमा अलिकति जल तत्त्व बढी, कुनैको शरीरमा अग्नि तत्त्व बढी, बढी तापक्रम बढी, प्रेसर हाई हुने, कुनैको अलिकति वायु तत्त्व बढी, बढी सास बढ्ने, दमको व्यथा लाग्ने, त्यो आफ्नो शरीरमा कुनैको चाहिँ अलिकति यो पृथ्वी तत्त्व अथवा माटो तत्त्व अलिक बढी भएर मासु मांसहरू अलिक बढी लाग्ने, त्यसले आफ्नो शरीरको सन्तुलन अनुसार मृत्यु पछिको पञ्चतत्त्व लीन हुने क्रम अधिकांश ग्रन्थहरूमा सुरुवातमा पृथ्वी तत्त्व जल तत्त्वमा लीन हुने बताएको छ। तर धेरै गुरुहरूको प्रवचनहरू, धेरै भर्तोको सम्बन्धी ग्रन्थहरूमा यो सुरुवातमा पृथ्वी तत्त्व माटो तत्त्वमै लीन हुन्छ भन्ने छैन। आफ्नो शरीरको पञ्चतत्त्वको सन्तुलन अनुसार कसैको पहिलो वायु तत्त्व लीन हुन्छ, कसैको पहिलो अग्नि तत्त्व पहिलो लीन हुन्छ, कसैको पहिलो चाहिँ अब यो जल तत्त्व लीन हुन्छ भनेर पनि बताउनु भएको छ। गर्दाखेरि अब थोइडोल ग्रन्थमा क्रमिक रूपमा उल्लेख गरेको अनुसार सुरुवातमा पृथ्वी तत्त्व अथवा माटो तत्त्व जल तत्त्वमा लीन हुने अवस्था, त्यसरी लीन हुने अवस्थामा बिस्तारै त्यो मृत्यु हुन लागेको त्यो सङ्केतहरू जब शरीर चाहिँ भारी नसक्ने, चलमल गर्न नसक्ने, आफ्नो खुट्टाले शरीर थेक्न नसक्ने, हातले केही पनि समात्न नसक्ने, केही पनि उचाल्न नसक्ने, अनि यो घाँटीले पनि टाउको समेत थेक्न नसक्ने, त्यस्तो खालको तत्त्व चाहिँ जल तत्त्वमा लीन हुँदै गएको सङ्केत हो अरे।
हल्लिन नसक्ने, भारी हुँदै जाने। यो पृथ्वी तत्त्वमा
त्यो चाहिँ त्यस्तो अवस्थामा बाहिर पठाउन गाह्रो हुने, गिटी गिटी हुने त्यो अवस्था सासमा पनि त्यसले समस्या ल्याउँछ।
भित्र तान्न गाह्रो हुने, भित्र तानिसकेपछि
त्यसपछि त्यो वायु तत्त्व चाहिँ क्रमिक रूपमा चाहिँ फेरि विज्ञानमा चाहिँ लीन हुँदै जान्छ, विज्ञानमा लीन हुँदै हुँदै जान्छ। त्यो वायु तत्त्व चाहिँ सास चाहिँ फेर्न गाह्रो हुँदै जान्छ, एकोहोरो मात्रै चल्छ सास चाहिँ, भित्र तानेपछि बाहिर छोड्नै नसक्ने, बाहिर छोडिसकेपछि भित्र तान्नै नसक्ने, त्यो अवस्थामा चाहिँ स्टप हुन्छ उसको सास टुट्ने बेला चाहिँ त्यो बेला हो, मृतकको सास टुट्ने बेला, बाहिरी सास टुट्ने बेला चाहिँ। त्यसपछि त्यो विज्ञान चाहिँ फेरि आकाश तत्त्वमा लीन हुँदै जाने अवस्था, अनि बाहिरी बादल रहितको आकाश जस्तो साङ्लो, त्यो बादल नभएको साङ्लो आकाशहरू जस्तो दृश्यहरू देखिने हो। त्यो अवस्थामा चाहिँ हामी जन्म, हाम्रो यो भौतिक शरीर माता र पिताको वंशबाट प्राप्त भएको हुनाले हाम्रो पिताबाट बुवाबाट प्राप्त भएको शुक्रको श्वेत अंश भनेको छ, त्यो तिलक पनि भन्छ त्यसलाई। त्यो चाहिँ यहाँ मस्तिष्कमा बस्दो रहेछ, लेपा मस्तिष्कमा बस्दो रहेछ। अब जब त्यो चाहिँ हाम्रो वायु तत्त्व बाहिरको सास टुटिसकेपछि अनि त्यो पिताबाट पिताको त्यो श्वेत तत्त्व चाहिँ माथि यो मस्तिष्कबाट तल झर्दो रहेछ, तल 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 झर्छ। अनि माताबाट प्राप्त भएको रातो तत्त्व, रातो वर्णको तत्त्व फेरि तल नाइटोमा हुन्छ, नाभिमा। त्यो नाभिदेखि त्यो चाहिँ माथि जान्छ। फेरि माथि पिताबाट प्राप्त भएको सेतो तत्त्व र माताबाट प्राप्त भएको रातो तत्त्व दुईटा यसरी हुँदै हुँदै जब मुटुको छेउतिर आउँछ ठ्याक्क चाहिँ त्यो ठक्कर खान्छ। त्यो ठक्कर खाएपछि त्यसपछि मृत्यु हुन्छ। हो, त्यो अवस्था चाहिँ धेरै महत्त्वपूर्ण। हामी जीवित हुँदा नै यो सबै जीवनमा मृत्यु हुने बेलामा सबैलाई लागू हुने चाहिँ अवस्था हो यो चाहिँ। फेरि कसैलाई लाग्छ यो त बुद्धिस्ट बुद्ध धर्म मान्नेहरूलाई चाहिँ यस्तो हुन्छ, यो ठक्कर खाने माताको तत्त्व र पिताको तत्त्व ठक्कर खाएर मृत्यु हुने भन्ने हुन्छ, हिन्दूहरू मुस्लिमहरू क्रिस्चियनहरूले नहुने भन्ने चाहिँ हुँदैन। मान्छे भएर संसारमा जन्मिसकेको व्यक्ति मृत्यु हुने अवस्थामा सबैलाई हुने चिज हो यो चाहिँ है। तर जीवित अवस्थामा त्यो अवस्था आउँछ है मलाई भन्ने कुराको राम्रो अनुभव गर्नुभएको छ भने अब हामी त जीवित हुँदैन अध्ययन अनुभव गऱ्यौँ, अब आफ्नो चाहिँ त्यो पञ्चतत्त्व लीन हुँदै हुँदै अब यो अवस्था आउँछ भन्ने आफ्नो अनुभव भइसकेपछि आफ्नो चित्तको सन्तुलनलाई सम्हाल्न सक्ने त्यस्तो व्यक्तिहरूको चाहिँ भार्दो त्यसपछि त त्यो छुङ्गी भर्दोमा गइहाल्छ। त्यो ठक्क ठोकेर मृत्यु हुनासाथ त्यसपछि छुङ्गी भर्दोमा धर्म त अन्तर्भावमा गयो। त्यसपछि अब कतिपय ध्यान अभ्यास नभएको, जीवित अवस्थामा यसको चाहिँ राम्रोसँग अभ्यास गरेर अनुभव नगरेको व्यक्तिहरू चाहिँ मूर्छा पर्ने, बेहोस भएको जस्तो, कुनै इन्द्रियहरूले काम नगर्ने भयो। त्यस गरेर स्याक्सुम स्याक्सुम भन्छ नि, 3 दिनसम्म पनि केही पनि थाहा हुँदैन भन्ने कुरा चाहिँ त्यो अभ्यास नभएको सामान्य साधारण व्यक्तिहरूको हकमा चाहिँ 3 दिनसम्म केही थाहा हुँदैन, त्यो विज्ञान चाहिँ जाग्दैन भन्ने हुँदो रहेछ। अलिकति समाधि राम्रो चाहिँ अभ्यास भएको व्यक्तिहरू ठ्याक्क ठोकेर झ्याप्प चाहिँ एकछिन चाहिँ बत्ती निभेको जस्तो, तर तत्कालै ऊ चाहिँ फेरि जागिहाल्ने, किनभने उसको अभ्यास छ, उसलाई अनुभव छ, ऊ जागिहाल्छ। त्यस्तो व्यक्तिहरूको चाहिँ हकमा त्यसपछि धर्मता अन्तर्भाव छुइँगी भार्दो, अब हामीले 49 दिनको भार्दोको हिसाब गरेको छ। त्यो छुइँगी भार्दो धर्मता अन्तर्भावको यात्रा सुरु भयो। त्यो यात्रा चाहिँ 49 दिन भनेको सामान्य सामान्य हिसाबमा भनेको रहेछ। सबै व्यक्तिको हकमा 49 दिन नै लागू हुन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ आफ्नो कर्म अनुसार, आफ्नो अनुभव अनुसार फरक फरक चाहिँ अवधिहरू र अनुभवहरू। अहिले यो ग्रन्थ नेपालीमा प्रकाशन गरेको यो खेन्पो ङावाङ होसेलले अनुवाद गरेको ग्रन्थको 136 नम्बर पेज चाहिँ छ, तपाईँहरूले लेखेर राख्नु। 136 नम्बरको पेजमा चाहिँ के लेखेको छ भने, दे तावे भार्दोला शाक धुन्ठाक चिगम निसम सुम्मम सिहम ngaहम ढुगम धुन्ठाक धुन लासो शाक सिजु सेगुई बर्दो हुवायाङ योदो फलछेर्नी शिवा भार्दोर धुङ्गलवा स्या निसु चाचु हुवावर सुङदे लेगी वाङ्गी चिक्दो माङ्गेसु। आफ्नो कर्मको कारण, अनुभवको कारणले हैन, अनुभवको कारणले सबै व्यक्तिको हकमा यति नै दिन हुन्छ भन्ने चाहिँ निश्चित छैन भनेको छ। त्यो आफ्नो कर्मको, आफ्नो अनुभव, आफ्नो अभ्यासको कारणले गर्दाखेरि भार्दोको अवधि चाहिँ सबैको हकमा 49 दिन नै लागू हुन्छ भन्ने चाहिँ छैन है। अब यो हामीले बितिसकेपछिको मृतकको लागि चाहिँ पूजा गर्छौँ, साप्ताहिक हप्ता हप्ता हप्तामा पूजा गर्ने कारण पनि त्यो बितेको अवस्थामा जब यो पञ्चतत्त्वमा लीन भएर शरीरले जुन प्रकारको दुःख, जुन प्रकारको अनुभव उसले लिन्छ, त्यही प्रकारको अनुभव चाहिँ प्रत्येक हप्ता हप्तामा त्यसलाई त्यो अनुभूति हुन्छ भनेको छ। जस्तै आज बुधबारको दिनमा उसको मृत्यु भयो, मृत्यु हुने अवस्थाको त्यो पञ्चतत्त्व विलीन हुँदै जाँदा अवस्थाको त्यो अनुभव, त्यो वेदना, त्यस्तै प्रकारको चाहिँ अनुभव चाहिँ फेरि अर्को बुधबार हुने भयो, फेरि अर्को बुधबार फेरि त्यही अनुभव हुने भयो, फेरि अर्को बुधबार त्यही अनुभव। तर सबैको हकमा यही हुन्छ भन्ने छैन। आफ्नो अभ्यास, अध्ययन, अनुभव परिपक्व भएको व्यक्तिहरू त त्यो पहिलो सातामै पनि ऊ चाहिँ नयाँ जन्म शिव भार्दोमा प्रवेश भएर जाने पनि हुन्छ। अब त्यो अवस्था, त्यो क्षमता नभएकोहरू चाहिँ दोस्रो सातामा सरे फेरि ज्योतिबाट उदय भएको ज्योति पनि त्यो सँगै मिसेर चाहिँ उदय हुँदो रहेछ त्यो बेलामा, त्यो छुइँगी भार्दोमा होइन, शिव त्यो धर्मता अन्तर्भावको बेलामा त्यो जति पनि हामीले छिटो धम्बा रिग्याको देवमण्डलहरूको चाहिँ क्रमिक रूपमा चाहिँ दृश्यहरू त्यो चाहिँ दर्शन हुन्छ। अनि जति पनि यो साता साताको पूजाहरू चाहिँ हामीले चाहिँ गरिन्छ, यो सबै यो छुइँगी भार्दोको अवधिभित्र हो। त्यसको अवधि यति नै हुन्छ भन्ने छैन। यहाँ भनेको अनुसार यसमा यो साता साताको पूजाहरूको बारेमा पनि अहिले यो ग्रन्थ चाहिँ भार्दो थोइडोल ग्रन्थमा यहाँ यो साता साताको बारेमा उल्लेख भएको छ। बृहत रूपमा भार्दोको विषयमा बुँदागत रूपमा बृहत रूपमा उल्लेखित भएको ग्रन्थ चाहिँ जोक्पा छेम्बो ग्यु निदा खजोर भनिन्छ। जोक्पा छेम्बो ग्यु निदा खजोर, यो जोक्पा छेम्बो महाशान्तिको देशनाहरू भगवान बुद्ध स्वयंले यो सम्भोगकाय रूप धारणा गरेर देशना गरेको जोक्पा छेम्बोको धेरै धर्मग्रन्थहरू छ। त्यो जोक्पा छेम्बोको धर्मग्रन्थहरूमध्ये जोक्पा छेम्बो ग्यु निदा खजोर नामक ग्रन्थमा चाहिँ अहिले यो भार्दो थोइडोल भित्रभन्दा पनि व्यापक रूपमा बृहत रूपमा खुलाएर चाहिँ उल्लेख गरेको छ ग्यु निदा खजोरभित्र। यसकारण अब बितिसकेको व्यक्तिको लागि हामीले अब उसको पाप प्रायश्चितको लागि, पुण्य सञ्चयको लागि, उसको मुक्तिको लागि जति पनि पूजाहरू गरिन्छ त्यो पूजा पनि विधिपूर्वक गर्यो भने त्यति बेलाको पूजाले धेरै ठुलो प्रभाव पर्दछ, उसलाई धेरै ठुलो प्रभाव पर्ने, पुण्यको प्रभावले ऊ चाहिँ मुक्ति पनि हुन सक्ने र कम्तीमा पनि दुर्गतिबाट चाहिँ बचाउन सक्छ, दुर्गतिबाट बचाउन सक्ने। अनि उसको पुण्यको संयोग राम्रै छ भने चाहिँ ऊ चाहिँ सिंहमहरूमा चाहिँ लीन गराउन सक्ने, त्यस्तो विशेषताहरू देखिन्छ। जोगबा छेम्बो ग्यु निदा खजोर भित्र चाहिँ साता साताको पूजा गर्नेको विशेषताहरूको बारेमा मृत्यु अवस्थामा जुन प्रकारको अनुभव हुन्छ, पञ्चतत्व विलीन हुँदै जाने क्रमको जुन दुःख र जुन प्रकारको वेदना हुन्छ, त्यस्तै प्रकारको दुःख आज बुधबारको दिनमा अहिले बिहानको 10 बजे चाहिँ मृत्यु भयो भने अर्को बुधबारको बिहान ठिक 10 बजेको आसपासमा चाहिँ त्यस्तै प्रकारको अनुभूति हुने। त्यसकारण त्यति बेला उसलाई भार्दो सुनाएर स्थानान्तरण नेडनको पूजाहरू गर्यो भने ऊ चाहिँ उसको कर्मको संयोग मिल्यो भने त्यति बेला ऊ नयाँ गर्भमा नयाँ जन्ममा प्रवेश भएर पनि जान सक्ने। यदि उसको नयाँ जुनीमा प्रवेश भएर जाने जुन यात्रा छ त्यो असफल भयो भने फेरि दोस्रो सातामा सर्यो उसको, दोस्रो सातामा त्यस्तै प्रकार। तर पहिलो साताको तुलनामा दोस्रो, तेस्रो, चौथो, पाँचौँ सातामा चाहिँ त्यो दुःख, डर, त्रास, आपत्ति विपत्तिहरूको जुन अनुभव छ त्यो अलिक कम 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 हुँदै जाने कुराहरू पनि उल्लेख भएको छ। जोगबा छेम्बो ग्यु निदा खजुरो ग्रन्थमा उल्लेखित भएको अनुसार चाहिँ त्यो साता साताको पूजा, धुन्चिक पूजाको चाहिँ अत्यन्तै चाहिँ महत्त्व र विशेष त्यसले फाइदा पुग्ने कुरा चाहिँ व्यापक रूपमा चर्चा गरिएको छ। त्यसमा फेरि हिमाली क्षेत्रको बुद्धिज्महरूमा पनि अब परम्परा निङमापा, साक्यापा, कग्युबा, गेलुबा जुनै परम्परा अनुसार गरे तापनि विधि, मार्ग, पद्धति एउटै हो। इष्टदेवको पूजा गर्ने परम्पराहरूको शैलीहरू मात्रै फरक हो नि त्यो त। धर्म ग्रन्थ भार्दो थोइडोल ग्रन्थलाई आधार मान्ने हो सबैले। यो अनुसार चाहिँ अब साप्ताहिक भनेको छ यहाँ चाहिँ, धुन्ठाक भनेको छ नि यहाँ चाहिँ। आज बुधबारको दिनमा बित्यो भने यहाँ कुनै कुनै समुदायमा चाहिँ 7 दिन, 14 दिन, 21 दिन भनेर गन्ने रहेछ। फेरि त्यो चाहिँ अलिकति यहाँ ग्रन्थमा थ्योटलमा उल्लेख गरेको बुँदा अनुसार अलिकति मेल खाँदैन। फेरि 7 दिन गन्यो भने आज बुधबारको दिनमा मृत्यु भयो, आज बुधबारको दिनमा 1, बिहिबारको दिनमा 2 गर्यो भने अर्को मङ्गलबार त 7 दिन गन्छ। फेरि आज बुधबारमा बितेको व्यक्तिको सात धुन्चिक चाहिँ अनि मङ्गलबारको दिनमा गर्दाखेरि यो थोइडोल छेम्बोमा उल्लेखित भएको बुँदा अनुसार ठ्याक्कै मेल खाएन। त्यो बुधबारको दिनमा बितेपछि त्यो बुधबारकै दिनमा गर्दा ठ्याक्कै साप्ताहिक साता पुरा हुने भयो उसको चाहिँ। त्यसरी चाहिँ उल्लेखित भएको छ साता साता गर्नेमा पनि। यो विषयमा पनि बेला बेलामा अन्तर्क्रिया कार्यक्रमहरूमा हाम्रो लामा छोटोहरूको बिचमा पनि होइन 7 दिन हो भन्ने, होइन एक हप्ता हो भन्ने, कसैले 7 दिनमै पनि पूजा गर्ने, कसैले फेरि ठ्याक्कै हप्ता पुगेर गर्ने, त्यस्तो त्यस्तो मतहरू चाहिँ मतान्तरण चाहिँ भइरहेको पाइन्छ। ठ्याक्कै थोइडोल ग्रन्थमा उल्लेखित भएको अनुसार जोगबा छेम्बो को ग्यु निदा खजुर ग्रन्थमा उल्लेखित भएको बुँदा अनुसार चाहिँ त्यो साता भनेको चाहिँ जुन बारमा बितेको छ त्यो बारकै तिथिलाई ठ्याक्कै अनुकूल पार्दाखेरि धुन्चिक चाहिँ धुन्ठाक चाहिँ त्यो अनुकूल हुन जान्छ भन्ने चाहिँ प्रश्न छ, त्यो कुरा छ। त्यसपछि क्रमिक रूपमा यसरी चाहिँ यो त्यो ज्योतिहरू उदय हुँदै आउने क्रममा चाहिँ पञ्चबुद्धबाट प्रकट भएको ज्योति, यो ज्योति यति बेला चाहिँ प्रभासर भन्ने शब्दको प्रयोग भएको छ यो ग्रन्थमा, होइसल। त्यो वास्तवमा चित्तको स्वभाव हो, आफ्नै चित्तको स्वभाव हो। जति पनि भर्दोको अवस्थामा देखा पर्ने दृश्यहरू, देवी देवताहरूको रूप उपरूपहरू जति छ ती सबै वास्तवमा बितेर गएको व्यक्तिको चित्तकै भ्रान्ति, चित्तकै चाहिँ दृश्यहरू हो, चित्तकै स्वभाव हो भनेर उसलाई परिचित गराउने, उसलाई दोहोऱ्याइ तेह्राइ सम्झाइ बुझाइ गर्ने उपदेश हो यो चाहिँ। जति पनि त्यति बेला त अब पञ्चतत्त्वले बनेको यो देह जुन पञ्चतत्त्वले बनेको भौतिक शरीर त त्यागिसक्यो उसले, उसको यो विज्ञान रूपी शरीर मात्रै छ। यो विज्ञान रूपी शरीरले चाहिँ जुन ठाउँमा चितायो त्यो ठाउँमा पुग्न सक्ने र जस्तो जस्तो प्रकारको त्यसो अभिज्ञ साक्ष्य मान्छे भनेको एउटा अभिज्ञ हुन्छ रे। फेरि के गर्न खोजेको छ, जे भाषा बोले पनि बुझ्न सक्ने क्षमता, जस्तो स्थान सम्झेन पनि पुग्न सक्ने क्षमता है। औँबो कुन्छङ थोङ्मे घिउ पनि भनेको छ भर्दोको बारेमा चाहिँ। त्यति बेला उसको चाहिँ इन्द्रियहरू चाहिँ सबै चाहिँ सक्रिय भएको हुन्छ। इन्द्रिय सक्रिय भएको कारणले गर्दाखेरि ऊ काहीँ पनि रोकटोक छैन, काहीँ पनि काहीँ ठोकिने कतैतिर चाहिँ रोकिने भन्ने हुँदैन। जहाँ सम्झियो त्यो स्थानमा तत्कालै पुगिहाल्न सक्ने, जसले जे भाषामा बोल्यो त्यसलाई बुझ्न सकिहाल्ने, त्यो साक्षी मान्छे त्यस्तो प्रकारको एउटा अभिज्ञा चाहिँ हुँदो रहेछ। त्यस कारणले हामीले बितेर गएको व्यक्तिको लागि गरिने जति पनि पुण्य सञ्चयको कार्यहरू चाहिँ शुद्ध तरिकाले राम्रोसँग गर्नुपर्छ। पितृ उम्काउने भनेर भार्दो थोइडोलको बुँदामा उल्लेखित भएको चाहिँ मार्गभन्दा फरक तरिकाले हामी गयौँ भने त्यसले फाइदाभन्दा पनि बेफाइदा धेरै गर्छ। झन् पुण्य गरेर उसलाई मुक्ति गर्ने भन्दा पनि उसलाई भारी बोकाएर चाहिँ दुर्गतितिर खसाल्ने खालको काम जस्तो चाहिँ हुन जान्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। बितेर गएको पितृको कार्य उम्काउने संस्कारको रूपमा चाहिँ भएको विकृतिहरू ती धेरै कति समाज र समुदायमा चलेको संस्कारहरू त भार्दो थोइडोलको मार्ग अनुकूल छैन। पितृलाई मुक्तिको मार्ग देखाउने सिद्धान्त अनुकूल छैन। पितृलाई मुक्तिको मार्ग सिंहमा पुर्याउने मार्गभन्दा पनि गरुङ्गो भारी बोकाएर झन् दुर्गतितिर फसाउने खालको क्रियाकलाप जस्ताहरू धेरै देखा पर्छ। त्यस्तो क्रियाकलाप चाहिँ गुरुङ समुदायमा, तामाङ समुदायमा अलि बेसी पाउँछौ है। त्यसलाई चाहिँ अलिकति सच्याउनु पर्दो रहेछ। त्यो बितेर गएको पितृको नाममा चाहिँ धेरै मासु मांसहरू चलाउनु आजभोलि त त्यो धेरै सुधारमा आइसकेको छ। अनि त्यो धेरै विकृतिहरू जुन पूजा विधिहरू पनि शुद्ध सिद्ध तरिकाबाट नगर्ने, पूजा गर्ने गुरुहरू पनि एकदमै शीलमा बसेर आफूले साधना गरेको विधि पद्धति अनुसार राम्रोसँग पूजाहरू राम्रो बोधिचित्त प्रकट गरेर करुणाको भावहरू प्रकट गरेर गरिदियो भने फाइदा हुन्छ। अनि पूजा गर्ने गुरुहरू पनि शील पालना नगर्ने, गुरुको सतमा नबस्ने, अनुशासनमा नबस्ने, अनि त्यो कर्मकाण्ड र संस्कार मात्रै उम्काउने तरिकाले गर्यो भने त्यसले चाहिँ धेरै बेफाइदा गर्छ, धेरै बेफाइदा गर्छ। बितेर गएको पितृको नाममा चढाएको दान दक्षिणाहरू छ धेरै नै ठुलो भारी हुँदो रहेछ। किनभने सबै कुरा उसको साक्ष्यको मान्छेले देखिरहेको छ, मेरो लागि यिनीहरूले के गरिरहेको छ सबै उसले बुझिरहेको हुन्छ। त्यसकारण यो अवस्थामा जीवित अवस्थाको व्यक्तिको लागि गरिने पूजाहरू साधनाहरू भन्दा पनि बितेर गइसकेको व्यक्तिको लागि गरिने पूजा विधिहरूमा चाहिँ अत्यन्तै संवेदनशील हुनुपर्दो रहेछ। यहाँ ग्रन्थमा उल्लेखित भएको अनुसार त सबै त्यो बितेर गएको व्यक्तिले देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। अब त्यो छुइगी भार्दो जब चाहिँ उदय भइसकेपछि ऊ त हिँड्छ, उसले हामीलाई देख्छ, हामीले उसलाई देख्दैन। हामीले बोलेको उसले सुन्छ, उसले बोलेको हामीले सुन्दैन। किनभने उसको त पञ्चतत्त्वले बनेको शरीरबाट अलग भइसक्यो ऊ त। हामी त पञ्चतत्त्वको शरीर बोकेर हिँडिरहेको छ। गर्दाखेरि अनि हामीले खाएको बोलेको सबै उसले देख्ने र उसले बोलेको हामीले नदेख्ने, त्यो अवस्थामा चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन। अब बिते त्यो मान्छे बित्न लागेको अवस्थामा जब चाहिँ शिखा भर्दोको सङ्केतहरू देखा पर्छ, त्यति बेला चाहिँ दक्ष संयोग मिल्यो भने बित्न लागेको व्यक्ति जीवित हुँदा उसको चविलामा उसको मूल गुरु को हुनुहुन्थ्यो उहाँलाई सम्पर्क गरेर संयोग मिल्यो भने मूल गुरुलाई ल्याएर उसलाई मार्गदर्शन गराउने। यदि मूल गुरु अनुकूल मिलेन त भने पनि उसँगै धर्म साधना गर्ने धर्ममित्रहरू जो कोहीलाई पनि बोलाएर चाहिँ यो अवस्थाको चाहिँ सङ्केतहरूको बारेमा उसलाई सुनाउने उसको कानमा, त्यसरी सुनाउनु धेरै ठुलो फाइदा हुन्छ त्यति बेलाको चाहिँ है। त्यो अवस्था पनि भएन भने चाहिँ एउटा शुद्ध तरिकाले पाठ उच्चारण आफ्नै धर्ममित्रहरू पनि अनुकूल मिलेन भने शुद्ध तरिकाले पाठ सुनाउन सक्ने जो कोही व्यक्ति भए पनि हुन्छ। अनि मान्छे विदेशमा बित्यो, यहाँ सुनाउनु मिल्छ कि मिल्दैन भने उसले जीवित अवस्थामा उस सुत्ने वासस्थान, उसले काम गर्ने उसको कार्यस्थल, त्यस्तो स्थलहरूमा गएर चाहिँ सुनायो भने चाहिँ त्यो अलिक प्रभावकारी हुने कुरा पनि थोइडोल ग्रन्थमा उल्लेखित भएको छ। त्यसपछि अब फुवाको कुरा आउँछ। वास्तवमा फुवा र भर्दोको देशना सुनाउने बुँदा चाहिँ अलिकति चाहिँ फरक हो। फुवा सङ्क्रान्ति हो। फुवा मा को विधि अनुसार फुवाको सम्पूर्ण लक्षणहरू चाहिँ देखा परिसकेको व्यक्तिलाई भर्दो सुनाइराख्नु पर्दैन भन्ने पनि छ। तर फुवाको लक्षणहरू देखा परिसकेको व्यक्तिलाई भर्दो सुनाउनै हुँदैन भन्ने चाहिँ होइन। फेरि भर्दो सुनायो भने फाइदै हुन्छ उसलाई है। सुनायो किनभने राम्रो राम्रो कुरा, फाइदा पुग्ने कुरा जति पटक दोहोऱ्याएर सुनाउँदा पनि त्यसलाई फाइदा नै हुन्छ। फुवा भइसकेको व्यक्तिलाई भर्दो सुनाउनु हुँदैन भन्ने चाहिँ होइन। यदि अनुकूल नमिलेमा नसुनाए पनि केही फरक पर्दैन भन्ने चाहिँ रहेछ, तर सुनाएर बिग्रिने चाहिँ होइन फेरि, त्यो हो। त्यसपछि विशेष गरेर पञ्चबुद्धहरू क्रमिक रूपमा उदय हुने अवस्थामा त्यो पञ्चबुद्धको शरीरबाट प्रकट भएको होइसरहरू, त्यो ज्योतिहरू, त्यो ज्योति सँगसँगै जस्तै बेरोचना बुद्ध भन्ने आउँछ। बेरोचना बुद्ध भनेको साङ्गे नम्बर नाङ्जे, साङ्गे नम्बर नाङ्जे चाहिँ निलो वर्णको ज्योति प्रकट भएर साङ्गे नम्बर नाङ्जे उदय हुन्छ। त्यस्तै बुद्ध वज्रसातो दोर्जे सेम्पा सेतो वर्णको ज्योति प्रकट भएर दोर्जेसम्म उदय हुने। त्यस्तै दक्षिण दिशाबाट रत्न सम्भव रिन्छेन निङ्गो साङ्गे रिन्छेन झुङ्ने पहेँलो ज्योति प्रकट भएर रिन्छेन निङ्गो रिन्छेन झुङ्ने उदय हुने। पश्चिम दिशाबाट रातो वर्णको रातो ज्योति प्रकट भएर अमिताभ साङ्गे होपामे उदय हुने। अनि उत्तर दिशाबाट अमोघ स्थिति साङ्गे ध्यान ध्रुव चाहिँ उदय हुने फेरि है हरियो ज्योतिसँग प्रकट हुने। त्यो पाँच पञ्चबुद्धको पाँच रङको ज्योतिसँग सँगै ढुवा रिडुकी भनेको छोलोकको पनि मधुरो प्रकारको ज्योति सँगै मिसेर उदय हुन्छ। त्यति बेला तिमीले पञ्चबुद्धबाट प्रकट भएको पाँच रङको ज्योतिलाई पहिचान गर, अलमलमा नपर, त्यो पाँच रङको ज्योतिलाई नै केन्द्रबिन्दुमा राखेर तिमी त्यसकै पछाडि लाग। त्यो मधुरो ज्योति, त्यो आफ्नो कर्मको प्रभावले त्यो पाँच रङको ज्योतिहरू साह्रै चहकिलो भएर कहिलेकाहीँ साह्रै चहकिलो घाम लाग्यो भने हामी कालो तिर्मिराएर, त्यस्तै त्यो पाँच रङको ज्योति चाहिँ अत्यन्तै चहकिलो भएको कारणले चाहिँ होइन यो मधुरो ज्योति चाहिँ बरु अलिक ठिक रहेछ भनेर त्यतातिर लाग्यो भने फेरि त्यो छोलोक चक्रमा फस्यो, धर्म भवचक्रतिर गयो ऊ चाहिँ।
साह्रै गाह्रो भएर आँखा चस्मा लगाउनु पर्ने हुन्छ है।
त्यसभित्र भवचक्रमा पनि फेरि दुर्गतिमा गयो भने झन् धेरै दुःख पाउने भयो उसले। त्यसै गर्दा पाँच पञ्च बुद्धहरूको बाट प्रकट भएको पाँच रङको ज्योति जति पनि चहकिलो छ प्रकट, त्यो तिम्रो चित्तको यथार्थ वास्तविकता त्यो हो। त्यसलाई पछ्याएर त्यसलाई अनुसरण गरेर गयो भने तिमीले चाहिँ दुःख पाउँदैन, तिमी चाहिँ बुद्धको चाहिँ भूमिमा पुग्छौ भनेर चाहिँ यो भर्दोको देशनाले चाहिँ उपदेशले त्यसरी उसलाई उपदेश दिन्छ।
त्यसपछि
यो भर्दोको अवधि चाहिँ मैले अघि भनेको जस्तै सबैको हकमा एउटै हुँदैन, आफ्नो कर्म अनुसार फरक हुन्छ।
भन्ने कुरा यो
यसै दर्जे दुजुम रुम्बे क्याप्जे दुजुम रुम्बेको पनि भर्दोको चाहिँ एउटा उपदेश ग्रन्थ छ। यो ग्रन्थमा चाहिँ बताएको छ फेरि यहाँ पनि दिक्पा छुङ माटकबा बर्मा चोख्याम्बा मातो हाचङ्गे दिक्पा चेन्नी शिव पर्दो न्योङ्गी मारे भनेको छ। यो 49 दिनसम्मको यात्रा धेरै पाप गरेको व्यक्ति पनि होइन, धेरै पुण्य गरेको व्यक्ति मात्रै पनि होइन, त्यो मध्यम वर्गको व्यक्तिहरू चाहिँ 49 दिनसम्म चाहिँ बस्छ। मोटामोटी हाम्रो बुझाइ त्यो रहेछ। अब दिक्पा चेन्नम नि शिव पर्दो न्योङ्गी मारे, धेरै नै पाप नै धेरै पाप गरेको छ भने त्यसको त 49 दिनको यात्रा पनि हुँदैन भनेको छ है। मिक चुम्बा त मर्किनेसु लेप छर्किरे, धेरै पाप गरेको त्यसमा पनि पञ्च असीम महापाप भन्ने हुन्छ। फा सेवा, मा सेवा, डाचुम्ब सेवा है, बुवा आमा गुरु मार्ने अनि सङ्घ फुटाउने, भगवानको काय वाक चित्तको प्रतिमाहरू तोडफोड गर्ने जस्तो चाहिँ छमेबीले पञ्च महापाप गर्ने व्यक्तिहरू त जस्तो हो भने त आँखा चिम्म भएर त्यो जब चाहिँ माता र पिताको त्यो चाहिँ ठक्कर हुन्छ, तत्त्व ठक्कर भएर जब चाहिँ बेहोस हुन्छ, बिउजना साथ त्यो चाहिँ दुर्गतिमा पुगिसकेको हुन्छ। त्यो 49 दिनको कुरै छैन उसको त, है, 49 दिनको कुरै छैन। अनि हाचङको घेवा लक्षण ढुक्कन छोयाङ सेवा पर्दो ढोगी मारे प्रष्ट रूपमा बताउनु भएको छ। मिक सुम्बा त यार्की सिंहम ललेप ढोगी रे भनेर यहाँ जिजुहरू मान्छेले बताउनु भएको छ। फेरि धेरै पुण्य गरेको धर्मको अब केरिम जोगरिमको राम्रो अभ्यास गरेर दक्षता हासिल गरेको व्यक्तिहरू पनि त्यो छिखा भर्दोबाट जब चाहिँ त्यो छुङ्गी भर्दोमा जाने अवस्थामा चाहिँ ठ्याक्क बिउजेन साथ 49 दिनको कुरा छैन।
अब यो सिंहमा पुगिहाल्यो ऊ चाहिँ।
49 दिनसम्मको यात्रा चाहिँ साधारण व्यक्तिहरूको हकमा चाहिँ लागू हुने कुरा उल्लेख भएको छ। यसले धेरै कुराहरू छ। यो छिखा भर्दो, छुङ्गी भर्दो अनि शिव भर्दो, त्यसपछि भाव, त्यसपछि जन्म, भाव अन्तर्भाव, त्यसपछि जन्म गर्भ प्रवेश भएर जाने कुरा छ। यो धेरै बृहत विषय हो। यो सबै कुराहरू जान्ने हो भनेर सबै जान्ने व्यक्तिले एकैचोटि बुझाएर पनि केही फाइदा हुँदैन र म जस्तो व्यक्तिले सबै बुझाएर बुझाउनु पनि जान्दैन फेरि, र सुन्ने व्यक्तिले पनि सबै कुराहरू एकैचोटि सुनेर मनमा राखेर पनि सक्दैन। हाम्रो निर्धारित समयभित्र व्याख्या गर्नुपर्ने हुन्छ। त्यसपछि जन्म ग्रहण गर्ने सन्दर्भमा के हुन्छ भने कुनै कुनै व्यक्तिहरूले मान्छेको बितिसकेपछि मृतकको विज्ञान चित्त कुन लोकमा चाहिँ जन्म हुन्छ, 49 दिन सकेको भोलिपल्ट 50औं दिनमा चाहिँ फ्यात्तै जन्मिहाल्ने हो कि के हो, धेरै प्रकारको जिज्ञासाहरू अहिले प्रश्न उत्तरमा पनि आउन सक्छ होइन। यो फरक छ। मान्छेको गर्भ प्रवेश भन्ने कुरा चाहिँ धेरै चाहिँ उल्लेख छ। गर्भ प्रवेश भनेको जस्तै मान्छेको कोखमा, मान्छेको जुनीमा जाने हो भने पहिलो गर्भ प्रवेश हुनुपर्ने। गर्भ प्रवेश भएर नयाँ जन्म पाउनको लागि कम्तीमा पनि 8-9 महिना त लाग्छ नि त, 8-9 महिना लाग्यो। त्यस्तो त्यस्तो कुराहरू बुँदाहरू छ। शिव भर्दो भाव अन्तर्भावमा, त्यसपछि जन्म, नयाँ जन्ममा नयाँ जुनीमा प्रवेश भएर जाने श्रृङ्खला त्यसपछि सुरुवात हुन्छ। यसरी भर्दोको बुँदाहरू मैले मोटामोटी यहाँहरूसँग चाहिँ यहाँ प्रस्तुत गरेँ। यहाँहरूले धेरैजना व्यक्तित्वहरू आउनुभएको छ, धेरै मान्यजनहरू, विद्वानहरू, गुरुहरू, भक्तजनहरू धेरैजना उपस्थित हुनुभएको देख्दा मलाई चाहिँ त्यति साह्रो राम्रोसँग व्याख्या गर्नेको जोस जाँगरै आएन। डरले के, डरले ओहो यहाँ त मभन्दा जान्ने बुझ्ने विद्वान 101 हुनुहुन्छ, मैले कसरी व्याख्या गरौँ भनेर अल्मलिएर के के बोल्यो बोल्यो थाहै छैन म आफूलाई। तर मैले जे जति कुराहरू यहाँ प्रस्तुत गरिएको छ यही विषयवस्तुमा रहेर यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्नुभयो भने मेरो क्षमताले मैले जाने भने उत्तर दिन्छ, मैले जानेन भने उत्तर दिँदैन, मैले जान्दिनँ भनिदिन्छु होइन। ल, मेरो विषय अहिले यहाँ स्थगित गर्न चाहन्छु।
हेलो हेलो हेलो।
भवतु सर्वमङ्गलम।